Hello guys, welcome back to my channel. आज चाहिँ यति बिहान बिहान कति बज्यो होला र हेर्नु त यहाँ तपाईँहरूलाई देखाउँछु। यति बिहानै चाहिँ म कहाँ हिँड्दैछु होला सोच्नु त। हिजो भनेको थिएँ नि, हिजो भिडियो भ्लग हेर्नु भएको छ भने थाहा हुन्छ, नत्र थाहा हुँदैन। मैले चाहिँ हिजो क्यारेक्टर सर्टिफिकेट र धरौटी फिर्ता लिन कलेज गएको थिएँ होइन। कस्तो बुद्धि, फोटो लिएर जान बिर्सेछु। अनि त्यही भएर चाहिँ फोटो आज लिएर अब 8 बजी आउनु भन्नुभएको थियो, अनि 8 बजी जानु लाग्यो। ड्याडी बाहिर जोग्यो चामल दिनु। अब चाहिँ म यहाँ गाडी कुरेर ठ्याक्क 7:30 हुन लाग्यो होइन। गाडी चाहिँ यताबाट आउँछ, म चाहिँ गाडी कुरिरहेको छु। गाडी गएर आइहाल्छु, धेरै बेला लाग्दैन। फोटो दिएर अनि त्यहाँ पसलको लागि चक्लेटहरू किन्नु छ, चक्लेटहरू किनेर अनि आउँछु। त्यो त मेरो चाहिँ गाडी आयो। म त हिँडेँ, टाइम पनि आयो, तर म गाडीमै जान्छु। म त्यो पुग्नु हो, म गाडीमै जान्छु। म चाहिँ यहाँ छु। घाँटी पड्क्यो। ल हेर्नु यहाँ भक्तपुरको नयाँ यो पोखरी बनाएको छ। म चाहिँ यस्तो बोकेर कलेज जाँदैछु होइन। यहाँ यो गर्दै रहेछन् बच्चाहरू। सरकारी काम त एकछिनमा कहिले हुँदैन। म त घरमा एकछिनमा आउँछु भनेर आएको। यहाँ साइन गर्न सर नै हुँदो रहेनछ। फोन गरेको मैले, बाहिर छु, 10-15 मिनटमा आउँछु रे। अब यहाँ माथि बस्यो, अब मोबाइल चलाउँछु, यहाँ नेट चल्दो रहेछ, त्यही भएर यहाँ बस्छु म। ए यो सरकारी काम गाइज यति गाह्रो यति गाह्रो, बल्ल तल्ल काम सकाएँ। अनि लास्ट भिडियोमा चाहिँ भिडियो खिचिरहेको छु होइन। त्यो म्याम पनि कति हो, चाहिँदै नचाहिने कुरालाई पनि चाहिन्छ भनेर अब आफैले दिनुहुन्छ अरे उता अकाउन्टमा। म चाहिँ आएँ नि, यस्तो बिजोग सोचेर चक्लेट किनेर आएँ, त्यही भएर अब म चाहिँ निस्केको। म चाहिँ घर आइपुगेँ, सटर बन्द रहेछ नि, यो चाहिँ यहीँ राखिदिन्छु, पसलको सामान यो। म चाहिँ माथि, मलाई यस्तो निन्द्रा लागिरहेछ नि, पुरै नभनौँ न। आज चाँडै निस्केर गएको भएर होला है, यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लागेछ, पुरै नभन्नु। मम्मीहरू त बारीमा जानुभयो होला, आज बारीमा जाने भन्ने कुरो भएको थियो, मलाई कलेज जानु भएर होइन। गाइज मेरो आजको खाजा चाहिँ समोसा। आजकल कुल्लो अचार भयो भने त अलिक मिठो लाग्छ, त्यो समोसा त्यस्तो मिठो लाग्दैन। खानै पऱ्यो, मम्मीहरूको आज एनिभर्सरी र एनिभर्सरीको यो खानु परिहाल्यो। तपाईँहरू पनि खाने भए आउनु है हाम्रो मम्मी ड्याडीको एनिभर्सरीको लागि। एनिभर्सरीको दुईवटा समोसा म चाहिँ आज खान्छु। तपाईँहरूले के खानुभयो खाजा? म पनि खान्छु है। गाइज म त आज त्यो समोसा खाएको होइन, मलाई खाने मन थिएन, जबरजस्ती कोचेर खाएको। मलाई टाउको पनि दुखिरहेको छ, कस्तो भमिट आउला जस्तो भइरहेको छु म। उता गएर बस्यो भने निस्किन्छ, त्यही भएर म चाहिँ भमिट गऱ्यो भने अलिक हुन्छ। अनि यो देब्रे आँखा यस्तो फरफराइरहेको छ, भमिट आइसक्यो कि यहाँ, त्यहाँ गएर बस्यो भने मलाई भलाक्कै आउँछ। कस्तो टाउको दुखेको भमिट आउँछ, अलिअलि दुखिरहेको छ। त्यो मलाई मेन त्यो के समोसा छ नि, समोसा त्यो कस्तो भइरहेछ कि निकालिदिएर छोड्छु म अब। त्यही भएर कन्ट्रोल गरेर बसिरहेको थिएँ अघिदेखि, बरु गरेर चाहिँ अलिकति सन्चो हुन्छ कि म गर्छु। गाइज हिजोको भ्लग पनि इन्ड गरेको छुइनँ, टाउको दुखेर झन्डै मरेको थिएँ हिजो पनि, झन्डै मरेको थिएँ अरे, टाउको दुखेर झन्डै मरेको थिएँ। यस्तो यतिचोटि भमिट गरेँ, यतिचोटि भमिट गरेँ होइन। त्यो समोसाको त्यो यहाँसम्म भइरहेको थियो कि समोसा खान मन नलाई नलाई कोची कोची खाएको, यस्तो गाह्रो भयो नि मलाई, यस्तो गाह्रो भयो। आज 5 मिनटभन्दा पनि थोरै भ्लग आउँछ जस्तो छ, होस् यति भयो नि केही भएन। गाह्रो भएर भ्लग बनाउनु नै सकिनँ कि, सुतेँ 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 सुत्दै सुतिनँ। हिजो के पऱ्यो भने अब हुन्छ नि, सुतेपछि मलाई बेसी हुन्छ कि, फेरि म औषधि खाँदिनँ होइन, टाउको दुख्यो यस्तो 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 भयो भने, नर्मल भयो भने म औषधि खाँदिनँ कि, किनभने म धेरै औषधि खाएको मान्छे। अनि त्यसपछि धेरै औषधि खान मलाई मन लाग्दैन होइन, अनि खाइनँ। अनि यता यता डुलेँ क्या म त टाउको दुखेपछि फेरि मोबाइल हेर्नै सक्दिनँ है। मोबाइल त म खोइ किन हो, मोबाइलको त्यो लाइटले अनि त्यो साउन्डले गर्दा यस्तो इरिटेट लाग्छ टाउको दुखेपछि। अनि भमिट गरेँ, यताउता डुलेँ, भमिट गरिदिएँ। अनि अलिक गऱ्यो भने अलि सजिलो हुन्छ होला, एकचोटि भमिट गऱ्यो भने चाहिँ त्यसपछि त झन् आएको आइ आएको आइ, बिहान खाएको थिएँ सबै निस्क्यो होला, अलिकति दुध भुजा खाएर अनि त्यो निस्किन्छ भनेर अनि सुतिदिएको। त्यही हो। अब आज बिहान भयो, अब बारीमा जानुपर्ने छ। यहीँ इन्ड गर्छु यो भ्लग, भोलि भेटौँला। Bye, see you tomorrow guys, bye bye. राम्रोसँग सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट सब भिडियो ननस्टप बरु फास्ट गरेर हेर्नु, हेर्न चाहिँ हेरिदिनु फुल भिडियो है। Bye, see you tomorrow.